सिक्किममा रहेको चारधाम मन्दिरको बिहानको पूजाको केही झलकहरू। दृश्यहरू साह्रै रमाइलो छ। दृश्यहरू आफै बोलिरहेछन्। ग्याङटोक बजार, महात्मा गान्धीको शालिग, बुद्धको शालिग मूर्ति, डाँडोमा रमाइलो ठाउँ छ। पुनः चारधाम। चारधाम सिक्किममा रहेका मन्दिरहरू आफै बोल्छन् भने जस्तो विभिन्न रूपमा र ठाउँमा छन्। रमाइलो छ। चारधाम सिक्किमको यो दृश्य। सिक्किम स्थित साईराम मन्दिरबाट हाम्रो यात्रा सुरु हुन्छ। मन्दिरभित्रको दृश्यहरू। मन्दिर भव्य रूपमा कलात्मक रूपमा निर्माण गरिएको रहेछ। साह्रै मन रमायो। मन्दिरको वरिपरिको दृश्यहरू अनि हाम्रा साथीहरू सहभागी। जय साईराम, जय साईराम। यो मन्दिर कति कलात्मक छ, हेरिरहँ जस्तो लाग्ने। मन्दिरभित्रको दृश्यहरू हुने। फोटो खिच्न मनाइ गरेको रहेछ। मैले अनुमति मागेर मैले खिच्ने अवसर पाएँ। भित्रको दृश्यहरू, साईरामको तस्बिरहरू, मूर्ति बडा रमाइलो छ, राम्रो छ, कलात्मक छ। जय साईराम, जय साईराम, जय साईराम। धार्मिक यात्राको क्रममा अब हामी सिक्किम स्थित चारधामको दर्शनको लागि अगाडि बढेका छौँ। टिकट काउन्टर, यहाँ टिकट काटेपछि अनि भित्र जानु पाइने रहेछ। टिकटको मूल्य आइसी 50। पहिलो चरणमा भगवान शिव महादेवको दर्शन गर्न पाइयो। अगाडि हेरौँ। अब हामी मन्दिर परिसरको दृश्यहरू देख्न थाल्यौँ। रमाइलो छ। अब 4 दिन लाग्ने मोटरमा यात्रा गरेर दर्शन गर्नुपर्ने चारधाम यहाँ लगभग 4-5 मिनटमै छिटो हिँड्ने हो भने पुरा गर्न सकिने रहेछ। यो एउटा धार्मिक म्युजियम जस्तो पनि मलाई लाग्यो। वरिपरिको दृश्यहरू हेर्दा नै मन रमाउने फरक अनुभूति भइराखेको छ। पहिलाको मान्छेको जीवनशैली झल्किने शालिग, राम्रो फुलेको गुलाबका फुलहरू, वरिपरिको दृश्य हेर्दा एकदम मन रमाएर आयो। जय चार धाम यात्रा, जय भोलेनाथ, जय जय भोलेनाथ, जय भोले। सिक्किमको चारधामको दृश्यहरू हुने तस्बिर आफै बोल्छ भने झैँ भारतवर्षभरि भएका मठ मन्दिरहरू सबैको झल्किने गरी यस ठाउँमा स्थापना गरेको जस्तो मलाई लाग्यो। जताततै मन्दिरै मन्दिर।
शङ्कराय महेश्वराय नमः शिवाय शिवतराय हरि ओम नमस्ते रुद्रमन्नवभूते कवेमवाभ्यामुदते नमः। जाते रुद्र शिवात्मनो भद्रं प्रकाशरूपाय
सत्वानो हन्ति जो प्रणव। अध्यामूर्ति प्रथमो जो विधाता सर्वाङ्गमयं स सर्वाचजातुधान्यो धराचि हे पराशव अशोजस्ताम्रो अरुणौ प्रभुः सुमङ्गलद्वैतेन रुद्राभिदो विश्वसुताः सागरसोविभानुरेणमय अशोजो सर्पतिनीलग्रीवोदयहितौतेन गोपादशन्नादिशन्दासति अध्यामूर्ति प्रथमो जो विधाता।
प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक, हरिका चरण उपासक, पति भारत। ओम जय जगदीश हरे।
शुभ आरती
सिक्किमको चारधामको दृश्यहरू हुन् यी। चारधामको यात्रा अब अन्तिम अन्तिम हुन लागेको छ हाम्रो लागि। अब यस चारधाममा चारै धामका मन्दिर देवताहरू सबैलाई पूजा गरिसकेपछि अब हामी चारधामबाट बाहिरिने तयारीमा छौँ। चारधाममा रहेका मठ मन्दिरहरू दृश्यहरू आफै बोल्छन् भने जसरी यहाँबाट टक्क टक्क देखिराखेको छ। सबै भगवानलाई मेरो तर्फबाट कोटी कोटी नमस्कार। जय होस्, जय होस्। चारधामको यात्राका वरिपरिका दृश्यहरू हेरिसकेपछि अन्तिममा पुनः एकपटक राम्ररी अवलोकन गर्दै हामी अब अन्य मन्दिरतिर प्रस्थान गर्छौँ। महात्मा गान्धीको शालिग, सिक्किम स्थित महात्मा गान्धीको शालिग अगाडि सहभागी साथीहरू रमाउँदै।
महात्मा गान्धीको शालिग र वरिपरिको दृश्यहरू सहभागी साथीहरू रमाउँदै हुनुहुन्छ। बुद्धको मूर्ति डाँडोमा रहेको। अन्तिममा सिक्किम यात्रामा जाँदा मैले देखेको दृश्यहरू यहाँहरूलाई समक्ष राखेँ। अब सिक्किम पश्चात सिक्किमबाट दार्जिलिङसम्म गएको भिडियो बनाउनेछु, हेरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।